3 महिनामा चाहिँ प्रचण्ड कमरेडलाई हेग लान्छु भनेर भनी, अब यो कुरा चाहिँ उहाँले चाहिँ यहीँ टुङ्ग्याउनु पर्छ भन्ने पनि हाम्रो दायी कुरा हो। हामी हाम्रा नेताहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा लगेर उभ्याउँछौँ भन्ने हाम्रो चाहना होइन, तर नेताहरूले नसुने पछाडि यस्ता प्रतिक्रिया आउनु स्वाभाविक पनि ठान्छु म। सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, जसको हामी एउटा निर्देशनमा मर्न र मार्न तयार भयौँ र एउटा 66 सालमा चाहिँ आरोपित भएर बाल लडाकु, अझै बहिर्गमित, अझै अयोग्य भन्छन् होइन। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू यहीँ हुनुहुन्छ। हामीलाई निकाल्दाखेरि यो दायित्व राज्यको हो, हामीले व्यवस्थापन गर्छु भनेर चाहिँ निकाल्नुभयो, तर किन सक्नु भएन यो कुरा पनि आउला। र यो विस्तृत शान्ति सम्झौता र हतियार तथा सेना समायोजनको विषयमा त्यहाँ सम्झौता गर्दा स्पष्ट रूपमा लेखिएको छ कसरी यसलाई टुङ्ग्याउने भन्ने। यसलाई चाहिँ उच्च राजनीतिक संयन्त्र र नेपाल सरकारले अलिक गम्भीर ढङ्गले चाहिँ छलफल गरेर यो विषय चाँडो टुङ्गिन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। भन्न त मैले र अन्य पीडितहरूले पनि यो कुराहरू भनिरहनु भएको छ। हामी जति सक्दो चाँडो हाम्रा नेताहरूसँग मिलेर यो बिचौलियाहरूलाई नराखिकन चाहिँ हाम्रा नेतृत्वसँग चाहिँ छलफल गऱ्यौँ। आज राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ एउटा मिडिएटरको भूमिका खेल्नु भएको छ, एउटा गार्जियनको भूमिका खेल्नु भएको छ। यसलाई हामीले एकदम उच्च मूल्याङ्कन गरेका छौँ र यो इतिहासमा विस्तृत शान्ति सम्झौता पछिको एउटा यो ठुलो एउटा माहौल भएको छ भन्ने मैले बुझेको छु। र मलाई आशा छ पूर्व प्रधानमन्त्री ज्यू प्रचण्डज्यूले चाहिँ अबको निकासमा चाहिँ ठुलो भूमिका र योजनासहित चाहिँ आफ्नो विचार राख्नुहुनेछ र हामी सम्पूर्ण पीडितले चाहिँ आजको दिनबाट चाहिँ एउटा न्याय पाउन सकिन्छ कि भन्ने महसुस चाहिँ हामीले गर्न पाऊँ। अब भएन भने त अघि देखिहाल्नुभयो साथीहरू कति पीडामा छन्। हामी सधैँभरि पीडामै मात्र बसेर पनि हुँदैन, हामीले पनि हाम्रो विकल्प खोज्नु बाध्यता हुन्छ। अब त्यसको लागि पनि तपाईँहरूले चाहिँ त्यो ढङ्गले चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने मैले एउटा अपेक्षा लिएको छु भन्दै उद्घोषकजीले टाइम छैन भन्नुभयो। मेरो टाइम पनि चाहिँ हाम्रो यहाँ मञ्चमा आश्रित अतिथिहरूले चाहिँ यसलाई जोडेर चाहिँ पीडितको पक्षमा अलि फोकस भएर चाहिँ बोल्नुहुन्छ भन्ने अपेक्षा छ। धन्यवाद उद्घोषकज्यूलाई। आयोगका अध्यक्षज्यू, सम्मान्य पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, माधव कुमार नेपालज्यू र मिनेन्द्र रिजालज्यू लगायत सम्पूर्ण नेताज्यूहरूमा नमस्कार। हामीले पीडितहरूको कुरा त सुनिहाल्यौँ, अब हाम्रो पालो चाहिँ अब नेताज्यूहरूले यो शान्ति प्रक्रियालाई कसरी अगाडि बढाउनु हुन्छ भन्ने चाहिँ त्यो सुन्न चाहिँ हामी एकदम आतुर छौँ। अहिले चाहिँ अब आज चाहिँ यो कार्यक्रम 13 वर्ष पछाडि चाहिँ यसरी नेतृत्वहरूले, एउटा राजनीतिक दलका नेतृत्वहरूले उच्च चासोका साथ चाहिँ सहभागिता देखाउँदाखेरि चाहिँ मलाई त्यो एउटा भनाइ पनि याद आयो कि ढिलो आयो कडा आयो भन्ने जस्तो। तर अब सुरुवात चाहिँ हुँदैछ भन्ने चाहिँ लाग्यो। एउटा चाहिँ नेतृत्व तहले, एउटा नेपाल सरकारले जुन दायित्वबोध गर्नुपर्ने कुराहरू थियो त्यो ढङ्गले चाहिँ अब चाहिँ छलफल हुन्छ र हामी पीडित समग्र दुवै पक्षका पीडितहरूले पनि न्याय पाउँछौँ भन्ने महसुस बढेर गएको चाहिँ मैले महसुस गरेको छु र सबै साथीहरूले पनि त्यो महसुस गर्नुभएको छ जस्तो लाग्छ। पक्कै पनि अब पूर्व प्रधानमन्त्रीज्यूहरू अगाडि हुनुहुन्छ, उहाँहरूले केही न केही सम्बोधन र कुन ढङ्गले यो शान्ति प्रक्रिया अगाडि बढाउन सकिन्छ र टुङ्ग्याउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ अब आफ्नो योजनाहरू राख्नुहुन्छ। र हामी सम्पूर्ण अहिले यो हलमा हामीले कोही पनि विदेशी देखेका छैनौँ। मलाई एकदम गर्व पनि लागेको छ सम्मानित मानवाधिकार आयोगका अध्यक्षज्यू र मानवाधिकार आयोगप्रति, किन भन्दा यहाँ बिचौलियाहरूको धेरै चलखेल भएर चाहिँ यो शान्ति प्रक्रिया 13 वर्षसम्म लागेको हो कि भन्ने चाहिँ हामीले महसुस गरिरहेको बेलामा चाहिँ यहाँ त्यस्ता खालका खैरो अनुहारहरू चाहिँ नदेख्दाखेरि पक्कै पनि यस्ता समस्या समाधान हामी आफै नेपाली मिलेर टुङ्ग्याउन सकिन्छ भन्ने यो म्यासेज चाहिँ यो हलबाट आजबाट जान्छ जस्तो लागेको छ। म सम्मानित